ट्रान्सप्लान्ट गर्नै पर्छ।
6 हप्ता बोला डक्टरले 6 हप्तामा बोलाइसक्यो। अहिले 12 हप्ता जति पुगिसक्यो।
12 हप्ता भइगयो।
यही भाडा सारा नभएन, औषधि खाने अनि जाने भाडा नभए, औषधि उपचार गर्ने भाडा नभएन, त्यत्तिकै यहीँ यस्तो अवस्थामा पुगेको छ छोरी। अब के गरौँ, कसैले सरसहयोग गरिन। मेरो छोरीलाई पहिलाको जस्तै जीवन गरिदिनु भयो भने सबैलाई हामी पनि कुनै दिन कुनै बार कोही उ भयो भने सबैलाई हामी पनि हेर्नेछौँ, धन्यवाद दिनेछौँ सबैलाई। म त के भन्नु र, म मेरो छोरीको लागि रात दिन रोया छु। खाना खान लाग्यो खाना खाने लाग्दैन, सुत्ने लाग्यो नि त हराइजान्छ।
तपाईँले त अब आफ्नो फुली मूर्ति सबै बेचेर भए पनि अब उपचार गर्नुभयो।
म बम्बई गएको थिएँ, म उपचार मेरै लागि उपचारको लागि म बम्बई गएँ। अब छोरीको अवस्था यस्तो भयो, एक्कासी बिराम भएन, मलाई बोलाएर म घर आउँदा भन्दा मलाई 5 रुपियाँ थिएन मेरा पास। छोरीलाई चापे मैले नाक्चा टुप्की छारा बेची उपचार गरिनँ। म त्यसै भाडा 1-2 हजार भाडासित छोरीलाई ल्याइ घर आउँ भन्छ।
ठिकै छ माइजू, केही चिन्ता मान्नु पर्दैन। अब एउटा माध्यम भनेको यो भिडियो हुनेछ। सबै आफन्त इष्टमित्रहरूले सेयर गरेर सबै कहाँ पुर्याउनु हुनेछ। अनि थोरै रकम भए पनि कमसेकम 10-15 लाख जति पक्कै पनि खर्च लाग्छ। त्यति जति जम्मा भयो भने उपचार हुनेछ।